आमा, मलाई त्यसरी मुख नछाड्नु न आमा। मैले बाबुलाई जानु भनेर मैले पठाएकै होइन। बाबुले अब यहाँ यो घर यस्तो घर, मलाई यस्ता घरमा भएन भनेर, म यस्ता घरमा बस्दिनँ, यस्तो धुलो लाग्ने मैलो धोइलो घर, यस्तो टाढे घर भनेर आफै न्यु खोजेर मलाई मुख छाडेर चाहिँ हिँड्नु भएको आमा। अब छोराले के के पोल सुनाउनु भयो त्यही कुरा सुन्नुभयो होला अहिले, तर मैले केही भनेको छैन आमा तपाईँको छोरालाई। आफै फन्किएर मलाई गाली गर्दै उल्टै हिँड्नु भएको। जति राम्रो गर्छु भने पनि कसैलाई चित्त बुझाउन सक्दिनँ, कसैको चित्त बुझाउन सक्दिनँ। आफू यत्रो ज्यान दिएर काम गर्छु तर कसैको पनि चित्त बुझाउन सकिनँ।
भाउजू, भाउजू।
अब को आयो नि, देवरको जस्तो बोली छ।
भाउजू, भाउजू, यता हेर्नु नि, यता यता।
अब देवर बाबु तपाईँ? ला, अस्ति त्यत्रो झगडा गरेर जानुभएको, मलाई मुख छाडेर जानुभएको। भाउजूकामा भन्दै जेठानी दिदीले के उकासे कि के हो, के भन्न आउनुभयो फेरि? बाबु आउनु, माथि आउनु, माथि नि आउनु न, आउनु बाबु आउनु।
ल। भाउजू।
हजुर।
मलाई माफ दिनु ल तपाईँ। अस्ति तपाईँलाई मैले त्यत्रो नराम्रो भने, तपाईँलाई गाली गर्दै हिँडेँ, दाजुको सानो घर भन्दै यहाँबाट तपाईँलाई हप्की दप्की गर्दै हिँडेँ म, त्यसको लागि माफ गरिदिनु ल।
बाबु के भयो? के भयो बाबु तपाईँलाई?
अस्ति मैले तपाईँलाई गलत गरेछु। मैले अस्ति तपाईँलाई त्यत्तिकै आफै झगडा गरेर हिँडेँ, मलाई ओभर पछुतो लागिरहेछ। अर्को भाउजूले त मलाई लुगा धुनेदेखि भाँडा माझ्नेदेखि सबै गर, सबै गर, यताउति गर भन्नुहुन्छ, अनि मेरो पढाइ पनि बिग्रिने भयो। अब मेरो पढाइमा धेरै असर पार्छ, त्यही भएर म यतैतिर आएको भाउजू। तपाईँले मलाई कति माया गर्नुभएको थियो, मात लागेर हिँडिहालेँ, मेरो बुद्धि त्यतिखेर के भएको थियो।
बाबु त्यसो नभन्नु, म तपाईँको भाउजू हुँ। म त किन माफ दिनु बाबु, म किन माफ दिनु तपाईँलाई? के गर्नुभएको छ र? यहीँ बस्नु, भाइ बहिनीहरूले अब जे खान्छन् मैले त्यही दिएकै छ तपाईँलाई, मैले छुट्याएको पनि छैन। अनि मलाई त लागिरहेको थियो बाबु तपाईँलाई नजानु, अहिले त तपाईँ सानै हुनुहुन्छ, बुद्धि नपलाई गाली गर्नुभयो भनेर मैले तपाईँलाई भनेको होइन। नजानु, यहीँ बस्नु, जे जस्तो सिधो पिठो छ म पकाएर दिन्छु, यहीँ खानुपर्छ भन्दा तेरा घरमा मिठो कहिले खान पाइएन, यस्तै कोटेरो जस्तो घर भन्नुभयो, उतिखेर हिँड्नुभयो। अनि के भयो त दाजुकोमा कि के भयो?
हो नि भाउजू, तपाईँले मलाई कति माया गर्नुहुन्थ्यो, भाइ बहिनीलाई नदिकन मलाई दिनुहुन्थ्यो, मेरै बुद्धि बिग्रेर मैले तपाईँलाई त्यस्तो भनेर हिँडेँ।
अनि बाबु आमालाई चाहिँ के भनेर फोन गर्नुभएको? आमाले पनि मलाई तथानाम गरेर गाली गर्दै हुनुहुन्थ्यो, त्यो देवरलाई खाना दिन सरे, दुनियाँ दिवाना गरिस अरे भनेर आमाले तथानाम फोन गरिरहनु भएको थियो मलाई। के भन्नुभयो?
आमालाई म सम्झाउँछु, तपाईँ त्यसको टेन्सन नलिनु नि, आमालाई म सम्झाउँछु।
हुन त हो, बुढाबुढी मान्छे जसले जे भन्यो त्यही त सुन्नुहुन्छ नि उहाँ पनि। अनि खाना खानुभयो त बाबु?
छैन खाएको भाउजू मैले।
अनि त्यसो भए म पकाइदिन्छु है।
उताको अर्को भाउजूले खाना खाएर भाँडासाँडा माझेर कलेज जा भन्दै हुन्थ्यो मलाई, अब मलाई ढिलो हुन्थ्यो, त्यही भएर म यतैतिर आएको अनि।
ए, त्यसो भए आजको कलेज पनि छुटो?
छुटो आज अब।
लु त्यसो भएदेखि म खाना बनाइदिन्छु, खाना खाएर जानु। मैले त उतिखेरै भनेको थियो नि, हेरौँला न कति दिन रहेछ भनेर त भनिरहेको थिएँ, जिस्केर नभन्दै साँच्चै पो भएछ। ल ल, म खाना बनाइदिन्छु झट्टै गरेर, अनि खानु ल। बिचरा उहाँदेखि हिँड्दै आउनुभयो कि गाडीमा?
हिँड्दै आएको नि, उता अब पैसै थिएन।
अनि यसो दुई चार पैसा कहिलेकाहीँ दिएको थिएन, यसो कलेजमा यसो खाजा खानु भनेर?
दिएन नि, त्यहाँ अब अर्को भाउजूले पनि केही गर्नु हुँदैन थियो, सबै मैले नै गर्नु पर्थ्यो।
मैले दुई चार पैसा दिँदाखेरि यति के दिएको भन्नुहुन्थ्यो नि, कतिको काम लाग्दो रहेछ त्यही भए पनि। देख्नुभयो?
हो नि भाउजू, तपाईँ त मेरो अब आमा पछिको आमा हो, त्यतिखेर मैले बुझिनँ, अहिले बुझ्दैछु।